Everyone, welcome to Orbit Engineering Expo 2.0, also sponsored by NIE, Nepal Institute of Engineering, as a training and license partner. As you can see, यहाँ चाहिँ डिफ्रेन्ट इन्जिनियरिङ रिलेटेड स्टल्सहरू छ र हामी एनआईईलाई चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ।
जुन हाम्रो थोरै लगानीमा चाहिँ म्याक्सिमम गेन गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने एउटा भयो। सेकेन्ड वान भनेको चाहिँ जस्तै अहिले चाहिँ जुन विदेश जाने ट्रेन्ड छ नि त, त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। कसरी सकिन्छ भन्दा बाहिर जाने पैसा जुन 15देखि 16 लाख रुपियाँ लाग्छ नि मिनिमम, त्यसलाई चाहिँ यसमा इन्भेस्ट गऱ्यो भने विदिन 1 इयर चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ रिटर्न ब्याक हुन्छ क्या।
हामी इरिगेसनको थ्रु एग्रिकल्चरलाई चाहिँ प्रमोट गर्न खोजेको, एग्रिकल्चर कन्ट्री नेपाल भएको कारणले गर्दाखेरि चाहिँ एग्रिकल्चरलाई प्रमोट गर्न खोजेको है त।
फार्मिङलाई नै हामीले चाहिँ प्रमोट गर्ने
प्रमोट गर्ने कोसिस गरेको छौँ। त्यही नै।
अनि तपाईँहरूले एनआईको बारे सुन्नुभएको छ त?
हजुर, हामीले सुनेको छौँ। अलिकति सिभिल इन्जिनियरिङ रिलेटेड फिल्ड हो। त्यहाँ चाहिँ अटोक्याड सम्बन्धी यस्तो कुराहरू सिकाइन्छ भन्ने कुरा चाहिँ सुनेको छौँ हामीले।
मजाले सुनेको छौँ। हजुर, आउनुहोस्, मजाले आउनुहोस्, हजुरहरूको फ्युचर नै यहीँ छ होइन। पुरा तपाईँहरूले तपाईँको क्याड भयो, इट्याप्स भयो, सबै कुरा सिक्ने। अहिलेको युग भनेको सबै स्किलको हो। स्किल भनेको यहीँबाट डेभलप हुन्छ।
सस्तो छ।
हजुर।
है।
सो हाम्रो डेमोन्स्ट्रेसन चाहिँ के हो भन्दाखेरि अर्थक्वेक आउँदाखेरि दुई थरी फाउन्डेसनमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने कुरा हो। एउटा चाहिँ हामीसँग बेस आइसोलेटेड फाउन्डेसन छ, अर्को फिक्स्ड बेस छ।
के तपाईँहरू सिभिल इन्जिनियरिङ फिल्डकै हुनुहुन्छ है? सबैजना सिभिल इन्जिनियरिङ। एनआई सुन्नुभएको छ? के हो एनआईको फुल फर्म के हो?
Nepal Institute of Engineering Private Limited.
वा, फुल नेम थाहा रहेछ ल उहाँलाई। फलो गर्नुभएको छ?
यस।
Okay, good.
यस इन्जिनियरिङ एक्सपोमा चाहिँ इन्टरटेनमेन्टको लागि थुप्रै गेम्सहरू पनि छन्।
ट्रिटमेन्टको पार्टमा अब तपाईँले चाहिँ बिओडीको कुराहरू बागमतीको चाहिँ गएर टेस्ट गर्नु भएको छ ल्याबमा गएर?
हजुर। बागमतीको वाटर चाहिँ होइन हामीले चेक गरेको। बागमतीको एउटा स्याम्पल वाटर बनायौँ हामीले, यो खालको स्याम्पल वाटर बनायौँ, नियरली यस्तै हुन्छ भनेर। यसको बागमतीकै वाटरलाई ट्रिटमेन्ट चाहिँ हेरेनौँ, तर यो स्याम्पलको चाहिँ हामीले बिओडी चाहिँ हाम्रो अक्सिजन उहीँ हाम्रो ल्याब छ, कलेजको ल्याब, त्यसमा गएर हेर्दाखेरि चाहिँ 1200 एमजी पर लिटर आएको थियो। हजुर, यो पानीको, यही पानी नै हो, नियरली यस्तै स्याम्पलको। अनि हामीले यो विभिन्न ट्रिटमेन्ट युनिटबाट चाहिँ यसमा आएको पानीको पनि टेस्ट गऱ्यौँ। त्यो पानीको चाहिँ बिओडी चाहिँ 900 एमजी पर लिटर आयो र एक्सेप्टेबल रेन्ज भनेको चाहिँ हाम्रो इरिगेसन पर्पजको लागि 0देखि 1000 एमजी पर लिटरसम्मको बिओडी चाहिँ एक्सेप्टेबल हुन्छ। त्यो हाम्रो ट्रिटमेन्ट युनिट चाहिँ फङ्सनल छ, यसले काम गर्न सक्छ भन्ने चाहिँ त्यो कुराबाट प्रुभ भयो। मैले एनआइएमा चाहिँ अब अफिसियल फेसबुक मिडियाहरूतिर म अलि एक्टिभ नै हुन्छु, फेसबुकबाट चाहिँ सुनिरहेको चाहिँ हुन्छु। हामीले फलो पनि गरेको छु पर्सनल्ली एनआइएको पेजलाई। अब हेर्दाखेरि यहाँ विभिन्न अब प्रिपरेसन कोर्सदेखि लिएर हाम्रो इन्जिनियरिङ फिल्डको विभिन्न कोर्सहरू हामीलाई चाहिँ नरिसमेन्ट गर्ने कोर्सहरू रहेछ। अब एउटा राम्रो खालको प्लेटफर्म चाहिँ यहाँ रहेको छ, इन्भाइरोमेन्ट। त्यसमा चाहिँ अब उहाँहरूलाई पनि म सजेसन गर्छु, हजुर, if you are interested then you can visit NIE.
सबै पार्टिसिपेन्ट्सहरूलाई all the very best, but do you think your bridge is strong enough?
अब सिक्रेट्स त भन्नु हुँदैन, but also what was your strategy?
हाम्रो स्ट्राटेजी भनेको चाहिँ अब जोइन्ट्सहरू स्ट्रङ बनाउने एन्ड जति पनि त्यहाँ मेटेरियल प्रोभाइड गर्छ नि, सबैलाई सकेसम्म युज गर्ने एन्ड कम्प्रेसन मेम्बर पनि स्ट्रङ बनाउने थियो। Then we did it.
यो एक्सपो मलाई यस्तो धनगढीदेखि वीरगन्जसम्म, पश्चिममा धनगढीदेखि पूर्वमा वीरगन्ज झापादेखिको प्रोजेक्ट र स्कुलदेखि ब्याचलर मास्टर्ससम्मको प्रोजेक्ट एउटै प्लेटफर्ममा ल्याएर एउटा नेपालको one of the finest technical इभेन्टको रूपमा हामीले यसलाई अर्गनाइज गर्न पायौँ। मलाई एउटै प्लेटफर्ममा स्कुल, +2, ब्याचलर र मास्टर्सको स्टुडेन्टलाई ल्याउन जुन हामीले एउटा ट्राई थियो हाम्रो, इन्टरनेसनल मान्छेलाई पनि ल्याउने, इन्टरनेसनल पार्टिसिपेन्टलाई पनि ल्याउने, प्लस नेपालको स्कुलदेखि मास्टर्स ल्याउने, त्यो सपना साकार भएको छ। सो सबभन्दा बेस्ट पार्ट मलाई अर्बिटको यही नै लागिरहेछ। सो म इन्जिनियर ब्लग्सबाट चाहिँ एनआईईमा कोही लाइसेन्स प्रिपरेसन गर्न चाहँदै हुनुहुन्छ अथवा टेक्निकल सिभिल इन्जिनियरको ट्रेनिङ लिन चाहनुहुन्छ भने चाहिँ एनआईईमै तपाईँहरू प्रिफर गर्नु भन्न चाहन्छु म। हामी एनआईईसित एसोसिएट भएको मोर देन 2 इयर्स भइसक्यो। इन्जिनियर ब्लग्सले हामी as a license partner, training partner चाहिँ सधैँ एनआईईसित काम गरिरहेका छौँ र we are always एउटा कोअपरेसनमा काम गरिरहेका छौँ र एनआईईबाट आउनुभएका प्रडक्टहरू पनि हामीले धेरै मार्केटमा भेटिरहेका छौँ प्लेस भएको। So it's a best platform NIE। तपाईँहरूलाई ट्रेनिङ र लाइसेन्सको लागि चाहिँ एनआईईलाई सम्झिनै पर्ने नाम हो।